भन्छ यो गोबर मुख डुबाउनु। छिप।
ए अब चक्कु लिएर आएको। ए यो त सासूबारीको मायाले चाहिँ सासूबारीले हेरेर रहेछ यहाँ।
खास मैले टिकटक मम्मीलाई टिकटक बनाएको।
होइन,
ए पुतको त भैँसी रहेछ।
भैँसी र ऊ त पाडा।
धानहरू भिजाएर चुरा कुट्छ होइन बुवा है। अनि यसो सजाइ गर्नुपर्ने हुन्छ। अनि कान्छी भान्जीले भनेर होला यस्तो यति धेरै माया गरेको है। हो बारीको पाटोमा सर टक्कै खाना आमा भाउजूले हेलो भन्नुभएको छ।
आइ गर्नु
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम
फिट एन्ड फाइन छौ
अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail तपाईँले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
छ भनेर अनि कहाँदेखि सुरु गर्दैछौ भनेर।
सो गाइस, अनि आजको भिडियो के स्पेसल छ भने तपाईँहरू यो पुरै ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला। We are in Gorkha Bumkot.
हामी गोर्खा छौ।
So guys, अनि आज चाहिँ हामी अब गोर्खा छौँ। अनि हजुरहरू हिजो भ्लग हेरिसक्नुभयो होला। अनि त्यहाँबाट हिजो र अस्तिको भिडियोहरू हेरिसक्नुभयो होला तपाईँहरूले होइन। अनि टक्क हामी चाहिँ जस गाउँमा छौँ, घरमा छौँ, कुनै विशेष कामले गर्दा चाहिँ हामी यहाँ घरमा आइपुगेका छौँ। सो घुम्दै डुल्दै घुम्दै डुल्दै गर्दा जस गोर्खानी घर नै आइपुग्यो। अनि भर्खरै उठेको, लगभग अहिले तपाईँको 8 बज्न लागिसकेको छ। अनि मेरो बुढी पनि भर्खरै उठेको, मेरो बुढीलाई ढाड दुख्यो खुट्टा दुख्यो भनेर चाहिँ हो। अनि त्यहाँबाट चाहिँ ए हो।
अस्तिको स्यान्डल लाएर
अनि त्यहाँबाट हामीले अब चियाहरू केही पनि खाएन, मैले मुख चाहिँ धोएँ म। अनि मेरो बुढी गाइस गुड मर्निङ सानो, कस्तो गयो तिम्रो लास्ट गोरी गोरी भएछ, लास्ट घिन लाइन दिएछ, लास्ट गोरी भएछ। अनि गाइस हाम्रो घरमा चाहिँ किट्टु यस्तो बिरामी भएको छ होइन, बिचरा के गर्ने यार, काले भयो। अनि सो बुवा यहाँ बुवा हुनुहुन्छ, गुड मर्निङ बुवा, बुवा गुड मर्निङ, बुवा गुड मर्निङ,
मर्निङ मर्निङ।
Good morning अझै। ल यसो हात हलाइदियो त, हात हलाइदियो ल। अनि गाइस किट्टु, मेरो किट्टु यस्तो बिरामी भएको छ यो यार, के गर्नु बिचरा, लास्ट माया लाग्छ मलाई किट्टुको। हेलो सानो मान्छे, हेलो भन न, गुड मर्निङ। हेलो भान्जा, यसो हात हलाइदियो, हेलो भनिदियो ल्याएर लाज हालेको। हेलो भान्जी, आमा गुड मर्निङ। गाइस घरमा चाहिँ बत्ती गएको छ। अनि आमाले चियाहरू सब रेडी गरिसक्नु भएको छ, चियाहरू खानुपर्ने हुन्छ होइन। अनि त्यहाँबाट लाएर चडापारामा लगाएर चाहिँ अनि यतापट्टि अब ओए काले भयो किट्टु आऊ मेरो सानो, यता आऊ आऊ दादा आऊ आऊ यता आऊ सानो। अनि टक्क हेर्नु यहाँ बाख्रा, ए बाख्रा ब्याएको हो यो, ए हेर्नु न कस्तो राम्रो पठाएको थियो, हेर्नु न 1 2 3 4 भयो। पहिला दुईवटा, पहिला एउटा थियो, एउटा दुईवटा बनायो, दुईवटा तिनवटा, तिनवटाले चारवटा भयो, अब यसले 5 6वटा बनाउँछ। अनि टक्क यस्तो छ हाम्रो यहाँको चाहिँ है, बिहान बिहानको वेदर, चौरापारामा बबाल छ, दुईवटा कुकुर घरमै छ। अनि गाइज मैले यस्तो खतरा तरिकाले मैले प्याजहरू लाएको थिएँ नि होइन, प्याज लसुन यस्तो यस्तो दामी भएछ प्याज लसुन होइन। मैले अस्ति नै आएर पानी हालेको होइन, अस्ति नै आएर पानी हालेको अहिलेसम्म भइरहेको छ कि अब त्यस्तो छ क्या। है सागहरू यसरी घरमा यस्तो साग लसुन प्याजहरू त खासै कहीँ जानुपर्ने खोज्नलाई। उता घरमा उखु छ, यो परालको टोपा भइहाल्यो, बाख्रा खोर उतापट्टि गोरुहरूको। अनि यस्तै छ टक्क हाम्रो पुरानो तल घर है। अनि टक्क लाएर जस बिहान बिहान चाहिँ यसरी गरेर हेर्नु न लसुन होइन, लसुन आमामामा छपक्कै छ गाई, छपक्कै यार, लटरम्मै छ क्या। हेर्नु न। अनि यस्तो दाना पनि हरिभरि होला क्या यार। यो हामीले बिहेमा हरिफै गरेको छ नि त, पानी सानी हालेर दुनियाँदी पनि एकदम हरिफ गरेको छ नि त। अनि प्याजको पातहरू पनि कस्तो दामी यार। यसलाई चाहिँ खास के रहेछ भने विशेष गाइस होइन, तपाईँहरूले यसलाई चाहिँ पानीहरू चाहिँ बढी, यसलाई चाहिँ पानीहरू बढी हाल्यो भने दामी हुँदो रहेछ क्या। अनि हेर्नु न यस्तो हरिफ भएको छ। अनि गाइस हाम्रो यो नस्पतिको बोट, त्यो आरुको बोट, उयो नाङ्गो भएको अमलाको बोट, आँपको बोट, बेलाउतीको बोट सबै छ घरमा। यस फलफुल त कति कति घरमा, सुन्तला पनि छ, सबै छ। त्यही हो जस हुन्छ नि घरमा आइयो धेरै पछि, अब फेरि भोलि नै जान पनि परिहाल्छ, फेरि भोलि नानीको ड्युटी छ, के गर्ने है। एक हप्ताको छुट्टी थियो, अब त्यसैमा हामी चाहिँ सरर घुमियो, घरमा पनि आउन पाउने मौका जुर्यो। हेर्नु बकुल्ला यस्तरी।
घरमा त उयो गाइस तपाईँहरूलाई थाहा छैन, म्याग्दीतिरको मान्छेहरूलाई थाहा हुन्छ यो काउरो भन्छ होइन, हाम्रोतिर काप्रो भन्छ। अनि यसको फुलहरू पातहरू खान मिल्छ क्या, मजाले चटनी बनाएर खान मिल्छ क्या। हामी चाहिँ के गर्छ भने यसको चाहिँ के अरे त्यो भर्खर भर्खर पलाएको त धोती भन्छ क्या, अनि त्यसको त्यो उयोहरू चाहिँ हामीले यस्तो सादेर खान्छ होइन, बवाल तरिकाले क्या। अनि
अहिले खाना सबै खा अब अहिले भात
कसले गर्ने अब? उर्कालु
अनि बुवाको घाउ बिचरा घाउ त्यस्तो भयो, बुवा हिँड्ने हुन्छ के गर्ने।
बाबा खै किट्टु खै खै जान्छ।
किट्टोलाई अनि त्यो उ गर्ने त्यो खान्न क्या त किट्टोलाई मम्मी, किट्टोलाई के अरे डक्टर आउँदैन।
हिजो आउनुभएको रहेछ।
मैले यसो चल्नु चल्नु त त्यहीँ बस्दा बस्दा नि क्या चुस्ला बुढी। अनि
आइसक्यो मैले।
आमासँग मिलेको हो कि किट्टो आऊ यहाँ आऊ, किट्टु यता आऊ, सानो यता आऊ, आऊ दादा आऊ।
त्यो कुर्सीले त एउटा
त्यो कुखुरा घरमा राखेर पऱ्यो होला नि त मम्मी। अनि
त्यो त कुरो क्या, त्यसो
लगाइज है। अनि हामी चाहिँ अब चियाहरू खान्छौँ। अनि चियाहरू खाएपछि अब कामहरू थुप्रै छ, कामहरू गर्नुपर्ने हुन्छ है।
सो गाइज अब चाहिँ यहाँ बाबुले चाहिँ के बाबुले चाहिँ यहाँ भकारो साउन लाउनु भएको छ।
फेरि मान्छेले फेरि ए भिडियोको लागि काम गर्नु भन्छ, त्यो भएर बच्चा त नदेखाउन यस्तो कुराहरू।
अनि त्यो चाहिँ मैले के भयो ल
तेरो बुढा बिल्ला हुन्छ बुढी।
गोरु
तिनवटा गोरु होइन,
ए पुताको त भैँसी रहेछ,
भैँसी र ऊ त पाडा।
ए उता नि रहेछ।
तपाईँले के राख्नु भयो?
त्यो टाढाबाट नजिक आएर के को टाढाबाट गरेर भिडियो गर्नु मान्छेले
अँ लात्ता हाल्नु र मलाई
हान्दैन हो।
देखि हो 1बाट गर्दैछु,
के गर्ने गाई, अब भिडियो पर्दैन भने चाहिँ बुढीले बनाएर रहेछ तैँले, अब ठिकै छ, केही भएन।
2.5बाट।
अब हुन्छ नि, अब घरमा आएर बाबा मम्मीलाई यसो काममा पनि हेल्प गर्नु पऱ्यो नि त होइन। अब बिचरा बाबा मम्मीले काम गरेर थाक्नु भएको हुन्छ। के गर्ने उत्तम दाइ यस्तै छ हेर्नु यी। अब के गर्ने, हामी त अब यस्तो काम गरेरै हुर्केर आएको हो नि त। अनि खासै त्यस्तो ठुलो कुरा लाग्दैन, कुनै देखावटी गर्न आउँदैन होइन, अरूले चाहिँ देखावटी गर्न आउँदैन, जे हो त्यो रियल फ्याक्ट हो हामी त होइन बेबी।
हो। गाइज अन्त बाबुले त्यो भित्रको के भन्छ अरे यसलाई गोबरहरू चाहिँ बाहिर निकालिसक्नु भयो। अनि यहाँबाट यसरी फाल्दै हुनुहुन्छ। अब यो हाले don't touch me है बेबी, मलाई तिनचोटि साबुन लगाएर धुनु होइन, केही हुँदैन, साबुन नङतिर पसेको धुनु, त्यही त हो।
भाइ हामी त गाउँमै हुर्केको मान्छे भाइ, त्यही लाग्दैन त्यस्तो खास चाहिँ काम गरेर आएको हामीले यस्तो होइन।
ल ल भनेपछि तपाईँ गल्ती हो कि भने चाहिँ गोबर मुख डुबाउनु। छि फोहोरी चुवाचे
के अरे त्यो टाउको
चुवाचे। वा स्याट स्याट एउटा भयो भने मम्मीको काम हट्यो। ल ओके हो गुड।
गाइस के गर्ने
हात देखा पर्छ।
गाइज। अनि म चाहिँ अहिले मामा घर जान लागेको। अनि मामा घरमा चाहिँ आज चाहिँ अस्ति नै हाम्रो अजा बित्नु भएको थियो। अनि अजा बित्नु भएको आज चाहिँ बसन्त हो। अनि त्यही भएर चाहिँ मैले यो उर्खल चाहिँ लिएर जान पर्ने हुन्छ। मैले आज चाहिँ यसलाई मैले टक्क बोकेर यो यसलाई उर्खल भन्छ हाम्रोतिर चाहिँ होइन गाइज। अनि हाम्रो यसमा चाहिँ यो चामलहरू धानहरू भिजाएर चिउरा कुट्छ होइन बुढासा है। अनि यसमा चाहिँ यो गर्नुपर्ने हुन्छ। अनि बाबा बज्यूहरू यहाँ हुनुहुन्छ। अनि ठुलो त्यहाँ छ यहाँ। ओहो कसो नभए माइजूले कान्छी भान्जीले भनेर होला यस्तो यति धेरै माया गरेको है हो।
ओइ बुढी।
हाम्रो त माइजू नै छैन, हाम्रो त कसले माया गर्छ र के गर्ने।
तपाईँको दिदी त।
मेरो दिदी कहाँ छ? गैरिङमा छ।
तपाईँको दिदीले पाएको छ हामी।
ए हो, होइन होला, मेरो त अर्कै दिदी छ। हो तिमी त मेरो दिदीको छोरी होइनौ। मेरो दिदी त कस्तो ज्ञानी छ, तिमी त छुच्ची छौ। अनि
छैन, म मुला हाल्नु पर्छ।
तिमी त यत्तिकै आकाशबाट झरेको रे।
हुन्छ नि खुब भन्नु न। अहिले मम्मी आइस सोध्ने है, तपाईँले मलाई आकाशबाट पाउनु भएको हो र मलाई त्यही भन्नुभयो भन्ने है। छिटो
मामालाई झन् असिनाबाट पाऊ।
उही
पहिला पात यसैलाई होइन।
दिदी त ऊ हो नि, ऊ बहिनी हो। तिमी दिदी ऊ बिपिसा बहिनी हो के?
तपाईँ पनि म जस्तै त हो नि, तपाईँ नि कान्छा त हो भन्नु न।
तपाईँ पनि म जस्तो त हो त, तपाईँ पनि कान्छा होइन र?
तपाईँ पनि आकाशबाट आउनुभएको त हो नि।
तपाईँ के माइला हो र?
म त जेठा हो।
तपाईँ त कान्छी पो हो त।
लास्ट नाटक गरेर बोल्छ अरे सानमान्छे अरे, टाढो लास्टै टाढो छ। अनि फेरि नाटक पनि लास्टै बिहान
मामाहरूले सधैँ आउँदा केही न केही ल्याइदिनुहुन्छ।
बिहान बिहान उठेर हेर्नु गाई यसरी चक्लेट खाएर हेर्नु त आमामामा।
कहाँबाट लागे पो त? मेरो भाग चक्लेट हो, तपाईँहरूलाई हाम्रो खोला ल्याइदिएको थिएन, त्यो भएर यो ल्याइदियो।
तिमीलाई हामीले कपडा ल्याइदिएको छैनौँ र
अस्ति नै पो ल्याइदिएको थियो त, यसमा ल्याइदिएर।
यसरी चक्लेट ल्याइदिएको हो नि त। अनि मामा यसो पैसै छैन, अनि कहाँबाट ल्याइदिनु त नि? अनि
कहाँ भयो त पखा किन्ने पैसा चाहिँ कसरी आयो?
अनि पङ्खा त किन्नु पर्दैन, पहिला हजुरहरूलाई किनिदिएँ, यसपालि बुवाहरूलाई किनिदिएको।
पङ्खा त किन्नु पर्दैन, घरमा किन्नु पर्दैन, अनि किनिदिनु पर्।
पहिला किन्दै किन्दैन म तपाईँहरूलाई किने बिग्रिरहेको बनाउने बिग्रे।
बिग्रे।
ल गाइस, ल यस्तो छ सानमान्छेको चटक नाटक, आमा उडु मचाउँछ खालि। ल अनि अब चाहिँ ल तरुनी पठाइदिने आज, आज बिहे गरेर पठाइदिने क्या माइजू?
तिमी सिधा बसेर कपाल काट्नु ल, सिधा सिधा ढाडमा सिधा। होइन बे त गर्दिनँ अहिले भर्खर त, किन गर्दिनँ नि?
आया चक्लेट खाएको त्यो नाटक है नाटक। ल त्यही हो फार्म हेर्दै पनि हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ है।
अहिले मेरो पालो है,
बाहिर त मामा घर जानु छ, त्यो कामहरू छ आज, अब थुप्रै कामहरू छ।
मेरो पालो हो मेरो।
अनि बाबाको घाउ त्यस्तो भइरहेछ अझै पनि स्टिल है। बाबा टक्क घाम तापेर बसिरहनु भएको छ। अब चाहिँ यहाँ बाख्रालाई चाहिँ उता लगेर बाँधिदिने रे डाँडातिर। यता चाहिँ पख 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 कति कराएको बान्यो टक्रा धेरै। यता यता ल आऊ आऊ सानो आऊ, रुक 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 रुक, त मात्र होइन भाइ, पख। दुइटा हेर्नु, यिनीहरू दुइटा जम्लेको है गाइस, सँगसँगै पाएको यिनीहरू। त्यो भएर हेर्नु न, यसलाई नि खोल्नु पऱ्यो नि त अब। अनि यसलाई नि खोलेर चाहिँ हाल्न पर्ने हुन्छ त। अय्या लास्ट घाट दिएछ, ओभरै घाट दिएछ हो मेरो त। यसको आमा ऊ त्यो बाख्राले होइन तिनवटा पाइसक्यो के गाइस। तपाईँ म देखाउँछु पाउनु है, यसको आमा चाहिँ को हो भनेर मैले देखाउँछु है। ल ल रुक रुक, ले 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 रुक ल म कहाँ भन्नु यसलाई, कहाँ रुखमा? ल ल ल तरुनी डराउने उमेरमा बाख्रा डराइ हिँड्नु पर्छ गाइज हो नि त, के हेर्ने। ल
त्यसलाई त्यो रुख त्यो त्यहाँ बाँध्ने।
यसलाई कहाँ यहाँ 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 बाँधिदिउँ। यहाँ यहाँ त ठुलो रुख छ, ठाउँ छैन। ए केरा खाना बाँधिदिउँ भयो,
यो घाँस खान पाउँदैन बाँध्ने।
त्यसो यहीँ बाँधिदिन्छु,
यता यता फेरि डोल्फिन आउँछ क्या, लामो नबनाइकन।
अलिक छोटो गरेर गरिदिन्छु, यति गरिदिन्छु यतिको चाहिँ उयो हो क्या गाइज है बुवा। यो होइन बुवा, सबैको माउ यो ए होइन, यो दुइटाको चाहिँ यो रहेछ आमा चाहिँ। यो चाहिँ भर्खरै बिहा रहेछ कि यो सानो मुन्नी आऊ भयो, पाठा पाठी भयो, पाठा हो। कस्तो क्युट छ है, कस्तो राम्रै छ है। अनि के छ त नि खबर तिम्रो सानो, के छ भन्नु त? लास्ट क्युट छ त, डेन्जरै क्युट छ क्या। अनि गाइस के छ पाठा, के छ बोका, के छ पछिको बोका? यो घाँस हेर्नु न, टक्क जता त्यो तलदेखि माथि छ आफ्नै बारी छ, बाख्रा जहाँबाट बाँधिदिनु हुन्छ गाइस।
चिलाउने रुख कस्तो बवाल देखेको क्या। माइजूले त भान्जीलाई आज त के हो राम्री खै यता खै भान्जी खै। ए हेर्नु न नाटकै, साल मान्छेको नाटकै चटक पर्छ फेरि। के हो किट्टो मेरो सानो भान्जीले मेरो अब अघिको कपाल सुट देखाउँदैछ। ल ल ल यता फर्क्यौ ल। वे ल दामी देखेर भान्जीलाई के यस्तो। ल thank you भन् त माइजूलाई। ल ल माइजूले चुप्प गर, माइजूले चुप्प गर। मामाको माया लाग्छ माइजूको? मुखले भन न, मुखले। माइजूको माया लाग्छ। ठिक छ, मलाई पनि ठुलो भान्जीको माया लाग्छ सानो भान्जीको भन्दा मलाई ठुलो भान्जीको बढी माया लाग्छ मलाई।
तर ऊ त अस्ति नै विषयमा फेल भइहाल्यो। तपाईँको ठुलो भान्जी त
के हो तिमी पास भयो?
यसपालि पनि पास हुन्छ।
पास कि फर्स्ट?
उहाँ जाउँ त, उता हेर, उहाँ जाउँ त, कहाँ भन्छ उहाँ अगाडि आँगनमा।
ल ठिक छ, बराबर राम्रो देखेको। नक्कल ला नक्कल छ, चाँडै चाँडै बिहार।
जान्न पाएन।
मलाई यहाँ भर्खर गाली गरेर गाइस मेरो भान्जीले मलाई, मैले मलाई पिट्यो पनि मैले यस्तो माया गरेँ मेरो भान्जी भनेर मलाई आज आएर गाली गर्यो।
हान्यो पनि।
मलाई कुकुर भनेर मासाला भन्यो मलाई। ठिक छ।
त्यस्तो भन्नुहुन्न भने सरी भन बाबा,
बाटाले बाटाले यहाँ बाटाले त मामालाई मासाला भन्ने हो।
त्यस्तो भन्नुहुन्न नि।
सो गाइस अनि टक्क लाग्यो
काट्नु पर्छ फेरि एउटा।
टक्क मेरो बुढीले यहाँ काम गर्दैछ बिचरा। अनि अघि पनि यहाँ पकाइसकेको छ, यहाँ काम हुँदैछ। बाबाले यहाँ टक्क चियाहरू खाँदै हुनुहुन्छ। अनि अब घरमा दिदीले फेरि यहाँ खान्न भनेर खाली ल्याइदिएर झला नि सम्झाए दिदी हो यहाँ। अनि यहाँ गाइस, अनि यहाँ दिदीले चाहिँ फेरि हेर्नु न यहाँ, ओ खै यो हो कुन हो? ओ दिदी कुखुरा खै दिदी, यो भाले हो र होइन है? भाले हो, ठुलो भाले हो। ओ दिदी, ए सरी गाइज, यहाँ सुरुमा हेलो मेरो दिदी, हेलो मेरो दिदी हो। दिदी खै ल तँलाई स्वागत छ भ्लगमा। धेरै धेरै टाइम पछि आइस। आमा छोरीको चस्मा सेम छ तर खै भान्जीको चस्मा।
यहाँ अर्को ठाउँमा
मेरो भान्जी भन्थ्यो नि भाउ माइजूले, देखिस् तेरो बुढाले के गर्छ आज यहाँ।
तर पनि।
आज आएर यहाँ खै कुखुरा किन।
कति बोलिहाल्यो उ यहाँ बनाए भिडियो
ए गाइज ल, अनि यहाँ दिदीले चाहिँ आज ए उठा ल गाइज टक्कै आजको लागि चाहिँ दिदीले चिकन व्यवस्था गरिदिन्छ। ओइ चाबी लाउ भान्जी यहाँ के अरे
ए जाँदा प्याज टिप्नु,
ल प्याच पार्टी बिराउँछ भन्छौ।
प्याजको पात होइन क्या, यो मुनि खसेको प्याज।
ए मलाई फेरि बसेको दिन सक्दैन काममा, आज बिहान उठेर भर्खर सखर फाले काम गर्दा पनि अझै देखिरहोस्।
आज भगवान्
ल गाइज त्यही हो, हेर्दै गर्नु त गाइज मैले आज अनि भ्लग एडिट गर्नु छ, भ्लग स्लग म एडिट गर्छु। अनि यहाँ कुखुरा सुखुरा काट्ने भनेर चाहिँ
सुलाउने मान्छे आउँछ होला कान्छा अहिले, सुलाउने मान्छे आउँछ होला, त्यो मैले फोन गर्दैछु।
तिमी एउटा खेल न, तिमी
ल ल ल ब्रो ल ल भेट्दै गरौँ हामी ल है ल ल ठिक छ ल ल। अनि अब बाबा चाहिँ मामाहरू चलाउनु भएको छ, म चाहिँ मामाहरू गएर आइसकेको छु नि त। अनि
म पनि मेरो मामालाई हामी ऊ त्यो मङ्की
रिस यस्तो कडा छ रिस गाई उसलाई चाहिँ होइन गिलास त्यो छ भाँडा माझ जाऊ, म माझ भित्र लिएर जाऊ।
मङ्की त हो।
उसलाई पिङ पनि खेल्न पऱ्यो अरे, मोबाइल पनि चाहियो अरे, सबै कुरा उसलाई चाहियो अरे, अनि सबै कुरा उसलाई मात्रै चाहियो अरे। अनि त्यही भएर मैले एकछिन कराइदिएको। अनि झगडा गरेर मसँग यहाँ भर्खर झगडा गरेर जा नेट बन्द गरिदेऊ है। ल हेर्दै गर्नु होला है, अहिले भेट्छु। सो गाइज अनि यहाँ चाहिँ घरमा दिदीहरूले मासु भात दन्काउँदैछ यहाँ होइन। ल ल ल भाइलाई नदिकन खाइसक्यो एक्लै खाइस परेको पछि एकछिन हान्छ फेरि कपडा हान्छ, कपडा हान्छ, म नेट बन्द गरिदिन्छु फेरि अहिले।
खाना आइज बन्द गर नि त्यो एकछिन मामाले भरा गराउनु।
अनि टक्क लाएर चाहिँ दिदीले खाना खाँदैछ यहाँ भान्जा आमामा माया यति धेरै। ल टक्क मासु हो, मासु त खासै खान खान त हामी। अनि त्यहाँबाट चाहिँ अझै बाहिर खाना खाँदै हुनुहुन्छ। अनि सबिना भाउजू खै भन्नु होला, सबिना भाउजू पनि यहाँ काम गर्दै हुनुहुन्छ। आज एकदमै एक्सट्रिम नेक्स्ट लेभलको बिजी छ आज हजुरको सबिना भाउजू। यसलाई त के छ सानो?
ठिक छ,
ए यता हेरेर भन नि त, ठिक छ भनेर। के छ मेरो बुढीले पुरै केरा यो आजको लागि मामा घरमा लानको लागि हो कि सबै यो होइन हो।
ठिक छ।
अनि टक्क यो अचार मामा घरमा अचार बनाउनको लागि चाहिँ सबै हो। अनि त्यहाँ
होइन हौ, तरकारी बनाउनु
ए हो, अनि टक्क त्यहाँ भाँडा पनि माझ्नु छ ऊ।
भाँडा त तिमीलाई हेरेछ है, तिमीलाई हेरे है।
छैन म किन हेर्नु भाँडाले जे नि बोल्छ पागल जस्तो टक्क लाएर। ओइ मलाई सानो भन्दैन, मलाई पिट्यो गाइज, मलाई लास्ट तरिकाले मलाई एकदम पिट्यो मलाई सानो मान्छेले गाइज। तपाईँहरूले माया गर्नु माया गर्नु भन्दै नि भान्जीलाई देख्नुभयो कसरी कुट्छ भने जस्तो भन्ने आमा भन फुच्यो बच्चा।
त्यसै मसँग लड्न आउँदो रहेछ।
त्यस्तो चप्पलले हान्ने यार
भने
लास्ट छुट्टी म त पिट्छु म आबी
मार्दी
मारिदिउँ। आबी आबी
गाडी गरे मामाले
कुन गाडी गरे? हुन्न नि त्यसो लड्नुहुन्न, हुन्न कि चप्पल
म त
ल ए
परे पर्छ मलाई के भयो?
ल अबदेखि माया गरिन्न, अबदेखि
नगरे नगरे।
फेरि चप्पलले हानेको हान्दै फेरि ल भारीले तेल छैन मलाई। हेरे ल हेरे हेरे ल ल
के हो र के किन पानी छ्याम्छ त बहिनीलाई? त्यत्रो पानी छ्यापेर सबै जिउभरि लड्दा लड्दा के गर्दा पानी छ्याप्यो त? पागल
चप्पल हालेर आइस
ठिक्क परेछ तँलाई।
खालास फेरि आर चप्पल
बेला उयो जिस्क्याउँछ अनि चप्पलले हान्छ अरे, नजिकै पर्छ हुँदैन बच्चा जस्तो।
ल गाइस भान्जी चाहिँ बल्ल रोयो होइन। अनि कहाँ
फेरि अब मार्यो त्यसको आमा।
यही राख्नु म मात्र।
गाइज कस्तो मान्छेलाई चलाउन पुगेछ भाइ, जिस्काउन पुगेछ ए अब को आई कसलाई खोल भनेको? ल ल ल ल ल खोला त ढाका ल ओइ ए आमा चक्कु लिएर आएको। ए आमा
ल यो लडेर आइदिन्छु, मामाहरूसित चाहियो अरे।
कहाँ ल ल ल म के भन्छ ल गाइज, अनि खुर्पाले काट्न आएको मलाई फेरि पानी हालिदिन्छु भने।
जा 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 नजिक।
के भन्नु ल गाइस, अब चाहिँ म मामा निस्किनु लाग्यो है। मामा घर जान पर्यो, काम पऱ्यो, यो करुवा पुऱ्याउनु जानु पऱ्यो रे, यो करुवा पुऱ्याएर आउँछु ल अहिले है। बाई। अहिले एकछिन घरमा चाहिँ मासु पाक्दैछ, चरा पार्ने मासु हुँदैछ, टमाटर रेडी छ यहाँ। नानी त्यहाँ मोबाइल चलाइरहेको छ अहिले चाहिँ रेस्ट गरेर। अनि यहाँ प्याजहरू हेर्नु न, यत्रो यत्रो प्याज भइसकेको छ हाम्रो घरमा। हेर्नु त तलपट्टि लगाएको बारीमा यस्तो डेन्जर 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 प्याज भएछ क्या। अरू प्याजहरू कता छ थाहा नै भएन, पाएन अनि त्यही भएर हामी तल बारीबाटै उखालेर ल्यायो। प्याज सक्दो रहेछ। ल सो गाइज, अनि अहिले चाहिँ भर्खरै अब म चाहिँ नुहाएर बसेको होइन, अनि नुहाएर बसेपछि चाहिँ अनि उता मामा घर जान लाग्यो। अहिले भर्खरै। अझै खै त कुकुर
कहाँ गयो खै? कुकुरलाई बोला, बाबुले आएको
किट्टो खै त यार?
बोला न आउँछ।
होइन यहीँ थियो किट्टो। किट्टो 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 थिएन बुढी यहीँ। अनि यहाँ किट्टो बिरामी भएको छ नि त, अनि छैन त यार। ल अनि किट्टो बिरामी भएको भएर चाहिँ त सुई लगाउनको लागि चाहिँ दाइ आउनु भएको थियो। अनि त्यही भएर किट्टो त थियो त यहाँ, अनि कहाँ गयो त नि लौ?
त्यसै
माथि कहाँ हार तलमा
माइली घर पछि।
त्यो त किट्टो आऊ आऊ बोलाएको यति आऊ भन्नु पागल। ल किट्टो त बाँधे जस्तो लाग्छ मलाई त यार।
को खोलिदिएको? तपाईँले खोलिदिएको?
मैले खोल्दै नि बाँधेको थिएँ किट्टो।
बाबाको पछि लगाएर गयो कि सोध्नु त।
बाबालाई फोन हाल्नु पऱ्यो एकचोटि। फाइनली मैले किट्टो चाहिँ पाइसकेँ होइन। किट्टो हिँड्दा भयो बाहिर निस्कि आऊ सानो, बाहिर निस्कि आऊ त। किट्टो चाहिँ यहाँ लुकेर बसिरहेको, लुकेर भन्दा नि बिचरा त्यसले आजभोलि यो सन्चो नभएर अनि त्यसले त एकदम शीतलो शीतलो खोजिरहेको छ नि त। यो डाइरेक्ट चिसो ठाउँबाट यहाँ आएको नि त, अनि चिसो भयो। अनि अब अहिले त गर्मी छु यसलाई खास किनकि यहाँ रहेछ यो खास किनकि यो चिसो चिसो ठाउँ थियो नि त।
रहेछ।
अनि यहाँ पनि ऊ यो आउँदाखेरि हल्का जाडो थियो, अब अहिले गर्मी भयो नि त, अनि त्यही भएर यसलाई नसकेको जस्तो लाग्यो। ओए बाहिर ओए किट्टो ओए किट्टो किट्टो घर लुकेर बसेको के, कहाँ निकाल्ने यसलाई? यहाँ हो त किट्टो ओए बिचरा के हो यहाँ कुना रहेछ क्या।
शीतल शीतल ठाउँ खोज्नु हुन्छ कि
किन र खास यसलाई के के भएर दाइ यस्तो?
यो पारो हो कि कुकुरलाई यतिखेर हुन्छ कि यो सिजनमा।
ए हो बाहिर निस्कि
आइज किट्टो, किट्टो न।
बाहिर निस्कि बाहिर निस्कि ल बाहिर निस्कि ल लगाइ जाऊ अहिले भेट्छु ल।
यसरी समात्नु यो स्टाइल त्यसरी है। यो सिजनमा कुकुरहरूलाई प्रचार हुन्छ।
हो गर्मीले गर्दा यो
गर्मीले गर्दा हो।
होइन होइन, यो सिजनमा चाहिँ तपाईँको चाहिँ यो कुकुरलाई चाहिँ भ्याक्सिन हुन्छ क्या, डिस्टेम्पर, कोरोना, रेबिज
यसलाई ल राखौँ है, उतै ल राखिदिउँ है। अनि के के यहीँ छोडिदिउँ होला है।
पानी खान दिनु पर्यो।
हुन्छ। यहीँ छोड्दै हुन्छ, अनि उतालाई राख्दा नि भयो शीतलमा।
ल सानो होइन मासुको टुक्रा चाहिँ खायो अघि।
खानेकुरा चाहिँ खाएन बिचरा किट्टो। हामी खङ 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 भुक्थ्यो आज, हिजोदेखि यस्तै हो।
सानोलाई कहाँ बस्छ भन्नु सानो?
खोज्दा खोज्दा नभेटाएको त्यस्तोमा गएर बसिरहेछ। अब भएको त भेटौँ न यहाँ।
भोलि पनि लाउनुपर्छ है यसलाई।
ए हुन्छ, हस्, धन्यवाद दाई।
सानो
झन् त्यही राखिदिनु।
के भयो तिमीलाई? झन् त्यहाँ गर्मी भयो। हेर्नु गाइस, बिचरा बिराम भएर दुब्लाएर कस्तो भएको छ हँ?
हिजो पानी मैले दिएर आएको, हिजो पानी दिएर
त्यो पर्दैन होइन त्यसलाई
मितो किट्टो किट्टो किट्टो
गर्मी त्यहाँभित्र फेरि गर्मी हुन्छ त्यहाँ जस्ता रातमा। त्यसलाई हाम्रो कोठा छोडिदिन्छ।
खारपन राखिदिनु, खार
दिदी आउँछ नि।
निस्कि निस्कि बाहिर निस्कि छोडिदिनु, निस्कि गरेर।
ल गाइज, अनि अब चाहिँ किट्टोलाई चाहिँ सुईहरू लगायौँ, अनि लगाएर चाहिँ अब हामी जान लागेको। यता हेलो मेरो बुढी, के छ?
हेलो,
New pinch, new pinch, thank you sir, new pinch.
thank you.
ल के गर्ने, हिजो बजारमा अब किनेको बुढीले भन न। अनि जान लागेको गाइज, गर्मी भनेको भन्नुहुन्छ जस हाम्रो यहाँ त खासै गर्मी छैन बुढी, त्यति साह्रै है छ, तर त्यति साह्रो छैन गर्मी त गर्मी वाइल नै गर्मी बढिसकेको छ। तर हामीलाई चाहिँ अलिकति डाँडामा भएको भएर चाहिँ जस गर्मी सँगसँगै हावा पनि आइरहेको छ नि त। अनि ओइ गाडी आएको त के हो यार? ए काठमाडौँ गाडी 1:26 भइसकेको छ। तर यो वास दामी छ सानो है। मेरो बुढीले मलाई दिएको यो बेस्ट विङको, बेस्ट विङ है, कति राम्रो देखेँ मेरो बुढीलाई। हामी त हे मुस्लिम भने जस्तो यस्तै गर्दा सेम दिन बस्नु रहेछ कसम। पर्छ ल। मेरो
त्यो त दाइले घोचेर
बुढीलाई एनर्जी छैन नि त, अनि केही नै खाएन बेचारा मेरो बुढीले।
चौकी साटेर खान्छु।
अहिले आएर ल म छिटो त्यहाँ फेरि टिका लाउनु भएपछि फेरि मामा भएर जाउँ।
एक हप्ताको टुर यस्तै टुर किन अमिलो पिरो मात्रै खान मन लाग्छ।
के के फेरि भन् त, फेरि भने ल।
एक हप्तामा के भयो के भयो, अमिलो पिरो मात्रै खान मन लाग्छ खानु।
ल गाइज है, अब नयाँ गुड न्युज आउँदैछ तपाईँहरूको लागि। अब भाउजूले भनिसक्नु भएको छ, अब एक हप्ता टुरमा अमिलो पिरो मात्र खान मन लाग्छ अरे भनेपछि लक्षण बुझ्नु तपाईँहरूले के होला भनेर मजाक गरिदिएको, त्यस्तो केही पनि होइन। ल है अहिले भेट्छु ल उता गएर। अनि मलाई चाहिँ घामले पोल्छ, अनि घामले पोल्छ भनेर मेरो बुढीले चाहिँ यहाँ यसरी हामी भूत मान्छे है, हामी भूत हो भूत, कञ्चना हो कञ्चना। अनि गाइस तपाईँले हिजो भिडियो को कसले हेर्नुभयो है, अब के गर्ने इमोसनल भयो गाइस है। अब जस्तो भए पनि इमोसनल हुन पनि थिएन, तर कुरा कुरामा चाहिँ अब हुन्छ नि, त्यो भनेको चाहिँ एउटा मुख खोलेर भन्नु अहिले भन्दिनँ गाइस, त्यो मैले अलिअलि भन्छु यो कुराहरू है अहिले, किनकि हामी यहाँ घाममा छौँ त, अनि मुख छोपेर हिँड्यो भने फेरि को बोला को बोला जस्तो होला, फेरि मेरो फेरि भोइस रेकर्ड बोला जस्तो होला सानो है। मलाई याद छ मेरो बुढी सुरुमा यहाँ आउँदाखेरि मेरो बुढी म यो बाटो ठुन्सी बोकेर हिँड्थेँ नि, तिमीलाई छैन है। अनि त ल गर्मी यस्तो छ है, केही देखाएको छैन मैले यहाँबाट त भिडियो भएको छैन पनि। अनि अहिले चाहिँ हामीले भर्खर टिका सिका लगाएर बसेको, के अरे टिकाहरू लगाएर बसेको, बाबाहरू उतापट्टि हुनुहुन्छ, नानीहरू छ, बढ्यो है बढ्यो बढ्यो ल। अनि अब चाहिँ अब यसो खानासाना खाना बन्ने के भएर तिमीलाई शर्म लाएर भन्छ किन शर्म लाएर के सोध्दैन भने बुझ्दैन यस्तो बच्चाहरूले कहाँ बुझ्छ।
भनिदिउँ दिदीले के हो र बढ्यो, दिदीले के हो बढ्यो भनेको भनिदिउँ भनिदिउँ।
गाइज मलाई पिट्यो तपाईँले हेर्नु, तपाईँ उत्तम दाले पिट्यो। सो गाइज अहिले चाहिँ हामीले अब यहाँ अचार खान लाग्छौँ होइन, अचार एक एक कराई एक एक टपर अचार खान लाग्छौँ।
टपरी, एक टपरी, अनि यहाँ चिसो, अनि यस्तो सबैजनाले खाँदै हुनुहुन्छ यहाँ।
अनि यहाँ चाहिँ चिसो छ, दामी छ यस अचार चाहिँ अम्लो। अनि उतापट्टि सबैजना टक्क बारीको पाटोमा सर टक्कै खाना। ल आमा भाउजूले हेलो भन्नुभएको छ यसरी चौडा पारामा चाहिँ। अनि टक्क हाम्रो भात यहाँ छ, अचारहरू सब त्यही छ, नानी यहाँ छ, बाबा यता हुनुहुन्छ, यतापट्टि चमा हुनुहुन्छ। ल चमा यसो हात हलाइदिनु त्यसरी। ल अब दबाउने, अब दबाउने भने त दबाउनु पऱ्यो नि, अब खाने खाने मम्मी यहाँ हुनुहुन्छ, बाबा यतापट्टि। ल अब गाइज हामी खाना खान लाग्यो गाइज। ल त्यही हो फ्याम, अब चाहिँ हामी खाना खान्छौँ होइन, खाना खान्छौँ।
गाइड छ हामी।
सो गाइज अनि अब चाहिँ अब निस्किन लागेको हामी चाहिँ अब यहाँ खानासाना खाएर चाहिँ अब घर जानुपर्ने हुन्छ, किनकि अब भिडियोको लागि थम्बनेलहरू मैले केही बनाएको छैन आज हाल्ने, हिजो हाल्ने यो त अब भोलि आउँछ नि त। अनि भिडियोको लागि ल माइजू ल गयो है माइजू, अब भोलि अब भेट भएन होला है अब। र अनि अब चाहिँ अब निस्किनु पर्ने हुन्छ, किनकि गएर म थम्बनेलहरू बनाउनु पनि कामहरू छ, थम्बनेल सम्बनेल बनाउँछु, अनि भिडियो पनि अपलोड, भिडियो त अपलोड गरिसकेपछि थम्बनेलहरू बनाउनु बाँकी छ है। अनि भान्जी चाहिँ घर गइसकेको छ, घरमा चाहिँ अझै र भाउजू आउनु छिटो।
ए ल त ल, त्यसो हामी लाग्यौँ ल। अनि अब चाहिँ त्यही हो ल। अनि के छ बुढी, कस्तो भयो आजको दर हाँसी है? यहाँ त्यो काफ्राको टुप्पा गएर के आएर यो अन्त तिनीहरू गर्दा मेरो बुढीले गर्दा गाइस मैले चाहिँ बाबा गाली पनि खाएँ, पागल भएछ भने मलाई बाबाले भन्नुभयो। ठिक छ, ठिक छ। के भनेको छोरी? ल सो गाइस, अनि अहिले चाहिँ अब टक्क मम्मीहरू यहाँ घरमा भएर मम्मीहरू चाहिँ टक्क घर जान लाग्नु भएको छ है। अनि टक्क यहाँ मम्मीहरूले पुरै यहाँ लुगाहरू पनि देखाउँदै हुनुहुन्छ।
मलाई आफै बनाउँछ
टक्क यहाँ दिन पनि लुगाहरू सबैजनालाई यहाँ टक्क चमा हुनुहुन्छ।
यो माजामा यस्तो रहेछ है यो।
अनि टक्क लगाएर हामी यहाँ खै आमा खै देखाउ त, यहाँ रोटी छ गाइस, यहाँ रोटी, यहाँ 15वटा अन्डा, अन्डाहरू चाहिँ सबै लान पर्ने हुन्छ, सँग दिन पर्ने हुन्छ, त्यो सबै फुकाइदिन पर्ने हुन्छ कि।
अँ त नि त्यो चाहिँ पारी उँधोको पारी भएर राम्रो देख्छ हो। अँ
अनि सबिना यहाँ छ, सबिना, ए सबिना, सबिना। अनि त्यहाँबाट चाहिँ त्यही होला। अनि अब यहाँ भान्जी यहाँ पिङ खेलिरहेको छ यसरी। म छ है, तिमी बच्चा हो, तिमी बच्चा हो? ल त ल। अनि त्यही हो गाइस, जस टक्क घाम पुग्दैछ, घाम यस्तै टक्क लाएर यसरी
यसरी चाहिँ आउनु हुन्न रे मामा, भन्न पनि हुन्न रे।
ल दामी छ, बवाल छ एकदम। यो जे होस् अनि अहिले चाहिँ एकदमै अब हुन्छ नि घरमा आइरहेको छ, रमाइलो रमाइलो पनि भइरहेको छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको छौँ होइन। मेन त्यही नै हो, मेन खुसी कुरा त्यही नै हो गाइज है। अनि हेर्नु त्यहाँ हेर्नु पुरा आँपको बुट्टोमा सब फुल खेलेको आँप, अनि अम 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 के अरे के निबुवा, सुन्तला, फलफुल त कति कति होला तपाईँ देखान्छ त। आँप, निबुवा, सुन्तला, त्यहाँदेखि आँप, बेलाउती, ऊ त्यो आँप, यो घर अगाडिको ठुलो पनि आँप, नास्पति, आरू, अमला, अनि त्यहाँ केराहरू सबै छ। फलफुल पनि तल चाहिँ भोगर्दै छ, सबै फलफुल घरमै छ कि कहीँ जानु पर्दैन क्या। यस्तो फलफुल चिजहरू घरमा वाइल्ड वाइल्ड छ, वाइल्ड। यहाँ कागती पनि सायद फल्दै फल्दै रहेछ, फल्ने बेला भएन, अब फल्छ होला सायद कागती पनि टक्क लाएर होइन भइरहेको छ।
मामा।
अहिले चाहिँ हामी अब टक्क घरबाट बाहिर निस्किँदैछौँ। बाहिर कहाँ जाँदैछौँ भने चाहिँ मामा घर जाँदैछौँ। मामा घरबाट खाएर आयौँ, घरमा आएर एकछिन बस्यौँ, हल्का कामसामहरू गऱ्यौँ, कामसाम गरेर फेरि मामा जाँदैछौँ। मलाई म बुढी चाहिँ मसँग बोक्न पऱ्यो उसलाई बुढीमा, बोक्नु पऱ्यो मैले तिमीलाई,
कन्टेन्ट थिएन मलाई बोको भन्दै।
बोकेन भनेर हेर्ने गाडी आया रिसाएको क्या मसँग। अनि अब हिँड्न सक्ने मान्छेलाई त अब हिँड्नै दिन्छु नि म, फेरि बोक्न दिन्छु त, बोक्न परेको ठाउँमा फेरि बोक्छु मैले मेरो बुढीलाई, बोकेँ बोकेँ त ल बोकेको छु नि। अनि त्यही अनि भर्खरै अनि ल मामा नजाने भनेको, फेरि मामाले फोन गरेर बोलाएपछि फेरि किन होइन के गर्छु मेरो बुढी। अनि त्यही भएर जान लागेको गाइस। ल त्यही नै हो, हेर्दै गर्नु होला। बाटो अन्धकार छ, केही देखाएको छैन, निस्मन्ने छ, मेरो बुढी हेर्छ। ल सो गाइस है, ऊ माथि डाँडाबाट ऊ त्यो डाँडासम्म सबै हाम्रो गाउँ हो। उतापट्टि पनि छ गाउँ होइन। अनि यो चाहिँ जुन माझा गाउँ हो ठ्याक्कै यहाँबाट हेर्न सक्नुहुन्छ। लगभग लगभग यहाँ चाहिँ 150देखि 200 घरहरू छ यहाँ चाहिँ होइन, यति माझा गाउँमा चाहिँ। सो गाइस यहाँ चाहिँ सासूबारीको मायाले चाहिँ यहाँ सासूबारीले यहाँ रहेछ यहाँ।
खास मैले टिकटक मम्मीलाई टिकटक बनाएको अनि मम्मीलाई यस्तो कुरा थाहा थिएन। अनि मैले यतिकै त तिम्रो बोली अनि चर्को के भनेको अनि मम्मी रिसाउनु भएको मसँग। अनि मम्मी तपाईँले मलाई गाली गर्नु म रोएँ।
अनि के रिसाएका त नि मैले भन्यो भन्दा मैले के भनेर गाली गरेँ तिमीलाई?
अनि ल ल ल भयो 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 अब
ल ल ल
के भनेर गाली गरेँ तिमीलाई?
अर्को टिकटक बनाउने अनि भयो ल
ल चुप आइदियो, ल चुप आइदियो, ल
मैले गाली गरेँ तिमीलाई?
ल
एकपल्ट बोकन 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 बोकन
ल ल चुप आइदियो, ल ल
अझ एकपल्ट बोकन भने
चस्मा भयो खै मम्मीलाई एकचोटि यस्तो
लाउँदिनँ,
लगाइदियो, लगाइदियो, ल लगाइदियो, लगाइदियो आमा, लगाइदियो।
यहाँ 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 यस्तो गर्नु न, यस्तो यस्तो
ए आमै आमै यस्तो गर, यस्तो भएन भएन
गर्नु हात यस्तो, ए यो पनि यस्तो गर्नु, यस्तो यस्तो, यो माथि यस्तो पारा भन्नु न,
ल
भन्दिनँ।
ए भन्नु न, ए
ए।
ए ल ल ल बुवा आउनु ल। ल गाइस, अनि हाम्रो चाहिँ यहाँ टिकटकको सुट भइरहेछ होइन।
बुवालाई तपाईँ फकाउनु, बुवाले मैले आउँदिनँ भन्नुभयो।
ल मलाई के भने
ल ल गाइस ल है ल। अनि अब चाहिँ अब हामी यहाँ अब टिकटक बनाउँछौँ फेरि है। ल।
के गीत हो र?